नमस्कार, हजुरहरूलाई भर्चुअल नेपाली च्यानलमा हार्दिक स्वागत छ। आज म तिहार विशेष लक्ष्मी पूजाको जानकारीका साथ उपस्थित भएकी छु। प्राचीन कालदेखि आरम्भ भएको तिहार नेपाली हिन्दूहरूको दोस्रो महान पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइ टीकासम्म 5 दिन मनाइन्छ। यी 5 दिन मध्येको महत्त्वपूर्ण दिन हो लक्ष्मी पूजा अर्थात् दीपावली। भगवान रामचन्द्रले लोक कल्याण हेतु रावण लगायत विविध असुरहरूको नाश गरी अयोध्याको राजाका रूपमा राज्यारोहण गरेको खुसियालीमा दीपावली गरेको शास्त्रहरूमा उल्लेख छ। यस दिन धन धान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक लक्ष्मीको पूजा आराधना गरिन्छ। माता लक्ष्मी समक्ष सुख सम्पत्ति एवं ऐश्वर्य प्राप्तिको हेतु कामना पनि गरिन्छ। अब म तपाईहरूलाई लक्ष्मी पूजा कसरी गर्ने देखाउन जाँदैछु। लक्ष्मी पूजा सुरु गर्नुभन्दा पहिला कलश तयार गर्नु पर्दछ। कलश तयार गर्दा एउटा तामाको भाँडा लिने र त्यसमा शुद्ध जल भर्ने। जल भरेको तामाको भाँडाको घाँटीमा पहेँलो वस्त्र बेर्ने र फूलले सिँगार्ने। अब जलभित्र आँपको पात, पिपलको पात राख्नु पर्दछ। केही फूलहरू पनि त्यसमा चढाऔँ। सिक्का पैसा पनि त्यस जललाई चढाऔँ। अब लक्ष्मीको मन्त्र उच्चारण गरेर चन्दन, अबिर, फूल आदिले कलशको पूजा गरौँ। अब नरिवललाई कलशको मुखमा राखौँ। यसरी हामीले कलश स्थापना गर्यौँ। अब भगवती लक्ष्मीको आसन तयार गरौँ। यसको लागि हामी एउटा थाली लिन्छौँ। यस थालीमाथि धान राखौँ। अब शुद्ध बेसार लिगेर धानमाथि कमलको चित्र बनाऊ। अब यसमाथि लक्ष्मीको प्रतिमा राखौँ। यसरी हामीले लक्ष्मीको आसन तयार गर्यौँ। दीप प्रज्वलनका लागि स्थान तयार गरौँ। यसको लागि एउटा रातो वस्त्र लिगौँ। त्यसमाथि धान राखौँ। धान वस्त्रको वरिपरि समान रूपले फिजाऔँ। अब त्यसमाथि 8वटा बत्ती सहितको दियो राखौँ। यही रातो वस्त्रको अगाडि अघि तयार गरेको कलश पनि राखौँ। अब कलशको दाहिनेपट्टि गणेश भगवानको स्थापना गरौँ। यसको लागि हामी एउटा टपरीमा चामल लिगौँ। त्यसमाथि जनै सुपारी राखौँ। दियो सहितको बत्ती पनि त्यसमा राखौँ। गणेशजीलाई चन्दन, अबिर, अक्षता, फूल सहित पूजा गरौँ। अब दियो बालेर गणेशजीको पूजा गरौँ। गणेशजीको पूजा गरिसकेपछि अब हामी लक्ष्मीको 16 रूपहरूको स्मरण गर्दै पूजा आराधना सुरु गरौँ। लक्ष्मीको पूजा गर्दा सर्वप्रथम लक्ष्मीलाई जल चढाऔँ। लक्ष्मीको पाउमा फूल राखेर लक्ष्मीको आह्वान गरौँ। अब चन्दन, अबिर, फूल, अक्षता सहित लक्ष्मीको पूजा गरौँ। अब लक्ष्मीलाई नैवेद्य चढाऔँ। नैवेद्यको पनि चन्दन, अबिर, अक्षता, फूल सहित पूजा गरौँ र लक्ष्मीलाई अर्पण गरौँ। अब भेटी लगायत गरगहनाको पनि पूजा गरौँ र लक्ष्मीको पाउमा अर्पण गरौँ। त्यसपछि धूप बालेर घन्टी बजाएर लक्ष्मीलाई प्रसन्न बनाऊ। यसरी हामीले लक्ष्मी पूजा सम्पन्न गर्यौं।
भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को नयाँ भिडियोको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।